त्यो उता चुटे।
यो चाहिँ उपत्यका हाम्रो महानगरपालिका क्षेत्रभित्र व्यवस्थापन गर्ने क्रम जहिले सकिँदैन तहिलेसम्म गएको हुन्छ। त्यो मेयर साहबले काटेर हिँड्ने भन्नुभयो होइन नि, व्यवस्थापन गर्ने भन्नुभयो हो। त्यो बुझाइमा समस्या हुन गएको हो। जुनमा सेवा चलिराखेको छ त्यसलाई हटाउने होइन, जुन जेत तार छन् त्यो मात्रै हटाउने हो। युज नभएको चाहिँ काट्ने हटाउने। अब सेवा दिइराखेकोलाई हटाउनु मिलेन, हटाउने होइन, हामी हटाउने त्यो गलत बुझाइ हो। क्लास उद्योगदेखि लिएर वेल्डिङ बोल्डिङ जति पनि सेवा प्रदायक हुनुहुन्छ सबै उपस्थित हुनुहुन्छ। लगायत दूरसञ्चारको सरहरू हुनुहुन्छ, प्राधिकरणबाट आउनु भएको छ, सिसी क्यामेरा युनिट पुलिसकोबाट आउनु भएको छ, सबै योसँग सम्बन्धित उपस्थित हुनुहुन्छ। यो प्राथमिकता आधारमा सबै ठाउँमा गर्ने हाम्रो कार्यक्रम हो। अहिले चाहिँ यहाँबाट सुरु गरिएको छ। हामीले मात्रै भएर पनि भएन, सेवा प्रदायकको मेन पावर कम होला, बिस्तारै गर्दै जाने, सबै ठाउँमा राम्रो बनाउने। हामी समन्वय गर्छौँ, उहाँहरूले आफ्नो तार पहिचान गर्नुहुन्छ, त्यो जुन निकालेको छ त्यसलाई हामी पनि लैजान्छौँ। सबैजनाको समन्वयमा काम गर्ने।
टेलिकमको तार भनेको अहिले हामी जुन पहिला कपर युज गर्थ्यौँ तामाको मोटो, त्यो ठ्याक्क चिनिन्थ्यो। अहिले हाम्रो काठमाडौँ भ्यालीमा सबै ठाउँमा हामीले चाहिँ फाइबरबाट चलाइसकेका छौँ। त्यो हिसाबले कपरहरू चाहिँ हामी डिस्मेन्टल गर्दैछौँ। र अहिले फाइबरको हाम्रो छुट्टै लोगो हुन्छ, टेलिकमको एउटा स्टिकर हुन्छ, एन्टी फाइबर लेखा हुन्छ, एनटिसिएल लेखा हुन्छ, एनटिसी लेखा हुन्छ है। केबल हामी ठ्याक्कै चिन्न सक्छौँ। जसले हेर्नु चाहिँ तारमा लेबल लगाएको हुन्छ कि होइन, त्यो लेबल लगाएको एनटिसी भन्ने तार हुन्छ। यदि कोही साथीहरूले कसैले यदि तार काट्न लागेको छ भने एनटिसी भन्ने देखियो भने त्यसलाई नकाटेर हामीले चाहिँ तपाईँहरूले एनटिसीको तार रहेछ, यसलाई मतलब व्यवस्था नभएको रहेछ, अलिकति मिलाइदियो भने मिलाउन सक्छौँ कि। यस्तो अननोन टाइपको केबल छैन हाम्रो। हामी नआए पनि हजुरहरू जो पनि हुनुहुन्छ उहाँहरूले यदि कम्पनी अथवा राष्ट्रको सम्पत्ति जोगाउनु पऱ्यो नि, तपाईँले यो फाइबर भनेको हामीले यहाँको प्रोडक्ट होइन, बाहिरबाट ल्याउनुपर्छ। यसको लागि अब अभियसली हामीले डलर पे गर्नुपर्छ, त्यो भनेको राष्ट्रको सम्पत्ति हो। त्यसको लागि यदि बचाइदिने हो भने हजुर सबैले जसले पनि तार काट्नु अगाडि त्यहाँ यदि एनटिसी एनटिसिएल भन्ने त्यो लेखेको देख्यो भने त्यो नकाटेर तपाईँहरूले खबर गर्दैन हामीले यदि अव्यवस्थित स्थान व्यवस्थित गर्न सकिन्थ्यो। र फेरि के छ भनेदेखि टेलिकमको तार त्यो हामी अव्यवस्थित रूपमा भद्रको राखेका छैनौँ, आवश्यक मात्र तार छौँ कि। हाम्रो यहाँ अब कपर त हामीले झिक्दैछौँ र फाइबर पनि अनावश्यक हाम्रो छैन, चाहिएको ठाउँमा हामीले जोडेका छौँ। र अलिकति कुनै कुनै जुन यो गुद्रो देखाएको छ हजुर भन्नुभयो, यहाँ अब हेऱ्यो भने 90-100% तारमा चाहिँ हाम्रो दुई चारवटा तार होला। टेलिकमको तार भनेको फाइबरको भनेको मोस्टली 2देखि 3-4वटा मात्र हुन्छ। एउटा चाहिँ हाम्रो मोबाइलमा टावरमा गएको बिटिएसको हुन्छ होइन, एउटा चाहिँ यो क्याबिनेट भने एफटिसी चलाउनलाई हुन्छ, त्यो भनेको मोस्टली मिनिमम 1देखि होइन 4-5वटासम्म हुन्छ। त्योभन्दा बढी हाम्रो फाइबरको तार छैन पोलमा। हजुर जानकारी, अरू तार भनेको सबै हाम्रो अन्डरग्राउन्ड छ। फेरि पहिला हामीलाई लेबलिङ गर्ने अवसर दिनुहोस्, सबैले आफ्नो टेबल यहाँ केबल चिन्छ, लेबल गर्छ, त्यसपछि बाँकी रहेको लेबल नभए काटिदिनु होला। अनि त्यसपछि जो आउँछ उहाँहरूले त्यो चाहिँ बनाउँछ। र जो जो साथीहरू नयाँ तार तान्नुहुन्छ नि उहाँहरूलाई अलिकति व्यवस्थित रूपमा तान्नुपर्ने हुन्छ कि, अव्यवस्थित रूपमा बिचमा तार काट्ने त्यो आगलागी भयो बेलामा नयाँ तार तान्ने पुरानो छोडिदिने छ कि, त्यो चाहिँ एकदम गलत भइरहेछ कि।
छिनेको मात्रै हटाउने है, नछिनेको नहटाउने। हामी त पहिला पनि यो कुराको म्यानेजमेन्टमा लागिरहेकै हौँ, लगभग 3 वर्ष भइसक्यो। फरक फरक ठाउँमा हामीले यो खालको म्यानेजमेन्ट गरिरहेको। तर अब के हुँदो रहेछ भन्दाखेरि अब यो फिल्डमा पर्न गएको चाहिँ सिचुएसन आगलागी हुन्छ, विविध कारणले चाहिँ तारहरू चाहिँ काटिने चुडिने स्थितिहरू आउँछ। त्यसपछि अब काम गर्दै जाने क्रममा कहिलेकाहीँ मानवीय त्रुटिको रूपमा चाहिँ कुनै तारहरू रहने, कुनै के हिसाबले रहने गर्दाखेरि असरल्ल देखिएको, अलिक अव्यवस्थित देखिएको हो। अब तारै बिनाको सहर त हाम्रो सायदै मेरो हिसाबले कल्पना गर्न सक्दैन। म पनि अब हरेक हिसाबले हेर्दैछु, बुझ्दैछु यो सबै कुराहरूलाई। तार त हुनै हुन्छ नै। अब अलिक व्यवस्थापन केही हिसाबमा यसले अलिक राम्रो होला। पहिलाभन्दा सबैजना जागरुक हुनुभएको छ, एउटा त्यो खालको अवस्था सृजना भएको मैले देखेको छु सर। अब केही राम्रै हुन्छ। अब हामी सबै जो यो विशेष गरी महानगर क्षेत्रभित्र इन्टरनेट सेवा, केबल टिभी अनि अब यावत केबलबाट दिने सेवा दिनेहरू चाहिँ हामी सबै जम्मा भएर सबैको दायित्व हो भन्ने हिसाबले चाहिँ काम गर्दैछौँ। अब कोही आइपुग्नु भयो, कोही आइपुग्नु बाँकी नै हुनुहुन्छ। अब सबैजना जुटेर एकमत भएर काम गर्दैछौँ। होइन, हामी व्यवस्थापन गर्ने चरणमै छौँ। मैले देखिरहेको छु, मैले आफैले नै अहिले योभन्दा बाँकी अझै व्यवस्थापन गर्न बाँकी छ भनेर रोकेको हो। यसको लागि यो माइतीघरदेखि यता एयरपोर्टसम्मको लागि मैले नेतृत्व लिएको छु। अर्को एकजना डिसहोमबाट पनि हुनुहुन्छ। अब जसरी हुन्छ हामी मिलाएर काम गर्छौँ। यो व्यवस्थापन भइसकेको छैन, तर तपाईँले यति हेर्नुहोस् कि हामीले कति घटायौँ, अनावश्यक तार घटायौँ। अब म त भर्खरै यो 2-3 वर्ष भयो यो खालको काममा लागेको, तर पहिलादेखि नै काम गर्दाखेरि व्यथिति चाहिँ बढेको रहेछ। जस्तो हाम्रो अरू अरू कुरामा व्यथिति भए जस्तै यसमा पनि व्यथिति चाहिँ रहेको रहेछ भने यसबाट प्रष्ट बुझिन्छ।
यही इन्टरनेट नभएको त जिन्दगी चल्दैन।